नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। नेपाली कथाको भिडियो दैनिक रूपमा तपाईहरू सामु आउनेछ नयाँ नयाँ कथाका साथ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि सब्स्क्राइब गर्नुहोला। साथै केही समयको लागि दैनिक रूपमा मैले कमेन्ट वाचन साथसाथै गाउँ खाने कथा लिएर आउन असमर्थ भएकोमा क्षमा माग्न चाहन्छु। म केही समयपछि कमेन्ट वाचन तथा गाउँ खाने कथालाई अवश्य पनि जोड्नेछु भन्दै लागौं आजको कथातर्फ। आजको कथा रहेको छ बाँदरको जुँगा। त्यो त्यस ठाउँको बारेमा हो जहाँ नरिवलका रुखहरू धेरै अग्ला अग्ला थिए, जहाँ सुगाले धेरै हल्ला गर्थे र जहाँ संसारकै सबैभन्दा राता फूलहरू फुल्थे। त्यहाँको सबैभन्दा अग्लो नरिवलको रुखमा एउटा बाँदर बस्थ्यो। उसले दिनभरिमा केही न केही उपद्रव मचाउने गर्थ्यो। आफ्नो लामो पुच्छरको सहाराले एक रुखबाट अर्को रुखमा हाम फाल्ने गर्थ्यो। रुखमुनि हिँड्ने जनावर र खोलामा बस्ने गोहीको टाउकोमा नरिवल फालेर हैरान बनाउँथ्यो। एक दिन बाँदरले नरिवलको रुखबाट ओर्लिएर संसार हेर्ने निदो गर्यो। खोलाको छेउमा एउटा सानो सहर थियो। त्यो सहरमा एउटा हजामको पसल रहेको थियो। जब बाँदरले त्यस पसलभित्र हेर्यो, उसले हजामले मानिसको जुँगा खौरिरहेको देख्यो। त्यसपछि बाँदरले मनमा नै सोच्न थाल्यो, मेरो जुँगा खौर्यो भने म कस्तो देखिन्छु होला? त्यसपछि ऊ हतार हतार हजामको कुर्सीमा बस्यो र हजामलाई आफ्नो जुँगा खौरिदिन भन्यो। हजामले यसअघि कहिले बाँदरको जुँगा भने काटेको थिएन, तैपनि उसले त्यो बाँदरको जुँगा काटिदियो। जुँगा खौरिसकेपछि बाँदरले ऐनामा आफ्नो अनुहार हेर्यो। सुरुमा त उसले केही बोलेन, तर केही छिन आफूलाई ऐनामा निहालेपछि कुर्सीबाट जोडले हाम फालेर कराउन थाल्यो, मेरो जुँगा कता गयो? मेरो जुँगा तुरुन्तै फिर्ता गर। हजामले धेरै विनम्र र शान्त भई बाँदरलाई सम्झायो कि अब उसको जुँगा फेरि टाँस्न मिल्दैन। तर हजामले जति धैर्यताका साथ व्याख्या गर्यो, बाँदर उति अधीर हुँदै गयो। अन्तमा बाँदरले हजामलाई भन्यो, हेर, तैँले मेरो जुँगा खौरेको छस्। जुँगा फिर्ता दिन सक्दैनस् भने त्यसको सट्टामा तेरो यो कपाल काट्ने छुरा मलाई दे। बाँदरले धेरै जिद्दी गरेर थर्काएपछि हजामले दुर्भाग्यवश आफ्नो छुरा बाँदरलाई दिनै पर्यो। हजामलाई धेरै दुःख लाग्यो, किनभने त्यो उनको सबैभन्दा पुरानो र सबैभन्दा धारिलो छुरा थियो। त्यसपछि बाँदर छुरा बोकेर सहरमा घुम्न थाल्यो। ऊ बेला बेलामा आफ्नो जुँगा गुमाएको कुरा सम्झँदै आफैसँग गनगन गर्ने गर्थ्यो। उसले एक दिन नदीको किनारमा माछा सफा गरिरहेकी एउटी महिलालाई देख्छ। ती महिला धेरै गरिब भएकोले काठको लट्ठीले माछाको कत्ला सफा गरिरहेकी थिइन्। यो लिनुहोस्, मेरो छुरा हो। यसले तपाईलाई माछाको कत्ला चाँडै सफा गर्न सजिलो हुन्छ, बाँदरले सभ्य र विनम्र शैलीमा भन्यो। महिलाले धन्यवाद भन्नु अघि बाँदर सहरका अन्य दृश्यहरू हेर्न गइसकेको थियो। बाँदर सहर घुमेर फर्केपछि उसले महिलालाई भन्यो, खोइ, मलाई मेरो छुरा फिर्ता दिनुहोस्। महिलाले एकै सासमा भनिन्, ओहो, त्यो छुरा त एकदमै चिप्लो थियो, त्यसैले मेरो हातबाट चिप्लेर नदीमा खस्यो। खोलाको यस्तो ठूलो लहरले त्यो छुरालाई कहाँ लग्यो मैले पत्तै पाउन सकिन। तिमीले मेरो त्यस्तो राम्रो र धारिलो छुरा गुमायो। त्यसो भए अब मलाई तिम्रो माछा देऊ, बाँदरले दाँत किट्दै क्रोधित भएर भन्यो। महिलाले माछा नलिनु भनी बाँदरलाई धेरै बिन्ती गरिन्। ती माछा भोकाएका छोराछोरीका लागि रातिको खाना हो भनी उनले बताइन्। तर क्रूर बाँदरले महिलाको एक शब्द पनि सुनेन। ऊ आफ्नो कुरामा अडिग रह्यो र छुरा हराएको सट्टामा माछा जसरी भए पनि चाहिन्छ भन्न थाल्यो। केही समयपछि बाँदरको हातमा महिलाले हार मान्दै केही भर्खरै पकाएको माछा थमाइदिन्। डुल्दै जाँदा बाटोमा कफीको रुखमुनि एकजना जवान मानिसले सुकेको रोटी खाइरहेको बाँदरले देख्यो। रोटी बासी र सुक्खा थियो। त्यो रोटी निल्नको लागि मानिससँग रसदार वा झोलिलो पदार्थ केही थिएन। यो लिनुहोस्, तपाईको सुक्खा रोटी पूर्ण रूपमा स्वादिष्ट हुनेछ र तपाईलाई यसले निल्न पनि सजिलो हुनेछ। लिनुहोस्, तपाईको रोटी यो माछाको तरकारीसँग खानुहोस्। यसले तपाईको भोक पनि मज्जाले मेटिन्छ, बाँदरले फेरि उही महिलालाई चाहिँ सभ्य र विनम्रतापूर्वक भन्यो। मानिसले बाँदरलाई धेरै धन्यवाद दियो र माछा लियो। त्यसपछि बाँदर सहर हेर्न अघि बढ्यो। ती जवान मानिसले बाँदरबाट लिएको माछा स्वाम स्वाम रोटीसँग मिठो मान्दै खायो। भोलिपल्ट बाँदर फेरि त्यही मानिस कहाँ आइपुग्यो। त्यतिबेला मानिसले रुखबाट कफीका दाना टिप्दै थियो। शुभ प्रभात, मैले तपाईलाई हिजो मेरो माछा दिएको थिएँ, म आज माछा फिर्ता लिन आएको हुँ, बाँदरले मक्ख पर्दै भन्यो।
तिम्रो माछा मैले हिजो राति नै खाएँ, त्यो मानिसले स्तब्ध भएर भन्यो। मैले दिएको माछा तपाईँले सबै खानुभयो? बाँदरले चर्को स्वरमा भन्यो र त्यसपछि रिसाएर माथि तल बुक्रुक बुक्रुक उफ्रिन थाल्यो। त्यसो भए तपाईँले अब मलाई त्यसको सट्टामा केही कफीका दानाहरू दिनुहोस्, उसले भन्यो। मानिसले केही नबोली बाँदरलाई कफीका दाना दिई पठाए। त्यसपछि बाँदर त्यहाँबाट फुत्त भागिहाल्यो। त्यसपछि फेरि डुल्दै गर्दा बाँदरले एउटी महिलालाई देख्यो जो आफ्नो घर नजिकै पिठो पिसिरहेकी थिइन्। त्यस पिठोमा एकदमै मिठो केक बन्छ भनेर बाँदरले हाँस्दै अनुमान गर्यो। तर केकसँगै कफी पनि पिउन पाइयो भने त सुनमा सुगन्ध थपिए झैं हुन्छ कि कसो हो, उसले मनमा नै सोच्यो। त्यसपछि असाध्यै विनम्र भएर बाँदरले कफीका दाना भएको सानो टोकरी महिलालाई दियो। धेरै धेरै धन्यवाद भन्दै महिलाले यस्तो उदार बाँदर कहिले नदेखेको बताइन्। त्यसपछि ती महिलाले कफी भुटेर मगमग बास्ना आउने कफी बनाइन्। उसले छिमेकीहरूलाई पनि कफी पिउन बोलाइन्। सबै छिमेकीहरूले सँगै कफी पिए। जब उसले कफीको अन्तिम चुस्की लिइरहेकी थिइन्, बाँदर फर्कियो। बाँदरले डरलाग्दो अनुहार बनाउँदै भन्यो, मलाई मेरो कफीका दाना फिर्ता दिनुहोस्, अब मलाई कफी पिउन मन लाग्यो। ओहो, यो कसरी सम्भव हुन्छ? हामीले सबै कफी सकिसकेका छौं, महिलाले भनिन्। के? बाँदर चर्को स्वरले करायो। मेरो सबै कफी सकियो, मलाई मेरो कफीका दाना फिर्ता चाहिन्छ, तुरुन्तै मलाई फिर्ता दिनुहोस्। ती महिला र बाँदरबीच लामो समयसम्म कुराकानी चलिरह्यो। त्यसपछि बाँदरले प्यानमा तातो रोटी पाकिरहेको देख्यो। बाँकी मुछिएको आटा एउटा भाँडोमा राखिएको थियो। प्यानमा रोटी एकदम सानो थियो। बाँदरले भन्यो, तिमीले मेरो कफीका दाना लियौ, त्यसको बदलामा म तिम्रो पिठो लिँदैछु। बाँदर पिठोको थाल बोकेर अघि बढ्यो। त्यहाँ उसले केराको रुखको छायामा एउटी महिला बसिरहेकी देख्यो। महिलासँगै उनका चारजना साना साना सुन्दर छोरीहरू पनि थिए। ती महिला आफ्नो छोरीहरूको कालो चम्किलो कपाल बाट्दै थिइन्। अहो, तिम्रो छोरीहरू साह्रै सुन्दर रहेछन्, बाँदरले सभ्यता र शालीनताका साथ भन्यो। महिला त्यो सुनेर लाजले मुसु मुसु हाँसिन्। छोरीको प्रशंसा सुनेर उनी निकै खुसी भइन्। साँच्चै उनकी छोरीहरू धेरै सुन्दर थिए। तिम्रा छोरीहरू धेरै राम्रा छन्, बाँदरले भन्यो। उनीहरूले दिउँसो रोटी खानुपर्छ। हेर, मसँग थोरै पिठो छ, यसमा केही नरिवलको पानी हालेर स्वादिष्ट रोटीहरू बनाऊ। पिठो लिएर महिला र उनकी छोरीहरूले बाँदरलाई धन्यवाद दिए। यस्तो सभ्य र उदार बाँदर उनीहरूले पहिले कहिल्यै भेटेका थिएनन्। भोलिपल्ट बाँदर फेरि फर्कियो। मिठा रोटीहरू एकदम स्वादिष्ट थिए, धेरै धेरै धन्यवाद, सबै केटीहरूले एकसाथ भने। त्यसपछि बाँदरले दाँत किट्दै भन्यो, तिमीहरूको यत्रो हिम्मत, मेरो पिठो सबै खायो होइन त? साना केटीहरूले पिठो खाएको स्वीकार गरे। बाँदरको डरलाग्दो आवाज सुनेर केटीहरू काम्दै रुन थाले। तर तिनीहरूकी आमाले बाँदरलाई भनिन्, हामीलाई पिठो दिने तिमी नै थियौ, त्यसैले हामीले खायौं। मैले त्यो पिठो तिमीहरूका लागि दिएको हो र? मैले त उधारो पो दिएको त। बाँदर चर्को स्वरले करायो, तिमीहरूले मेरो सबै पिठो खाइसकेका छौ, त्यसैले अब म तिमीबाट पनि केही लिन्छु। म तिम्री एउटी छोरीलाई आफ्नो साथमा लैजान्छु ताकि उसले मेरो लागि नरिवलको बर्फी बनाउन सकोस्। हेर, म यो केटीलाई लिएर जाँदैछु। त्यसपछि बाँदरले त्यो महिलाकी सबैभन्दा कान्छी र सबैभन्दा सुन्दर देखिने छोरीतर्फ औंल्यायो। यो सुनेर ती महिला रुन थालिन्। घुँडा टेकी उनले दुवै हात जोडेर बाँदरलाई छोरीलाई नलैजान बिन्ती गरिन्। तर त्यो दुष्ट बाँदरले उसको कुरा सुन्दै सुनेन। बाँदर र महिलाबीच कान्छी छोरीलाई लिएर दिनभरि झगडा पर्यो। अन्तत साँझ पर्यो र घाम अस्ताउन थाल्यो। अँध्यारो हुन थाल्यो, तर तिनीहरू बीचको झगडा भने जारी नै थियो। त्यतिकैमा ती महिलाका श्रीमान कामबाट घर फर्किए। युवतीका श्रीमान त्यही हजाम निस्किए जसले बाँदरको जुँगा खौरिदिएका थिए। नमस्कार गर्दै उसले बाँदरलाई सोध्यो, के मेरो छुराले तपाईँलाई केही काम दियो? त्यसपछि बाँदरले हजामलाई चर्को स्वरमा कराउन थाल्यो, ए, तिमी त्यही पो हौ? हेर, यदि तिमीले मेरो सुन्दर जुँगा नखौरिदिएको भए म तिम्री छोरीलाई लैजान्न थिएँ। हजामले आफ्नी श्रीमतीलाई हेरे जो धेरै रिसाइरहेकी थिइन्। त्यसपछि उनले आफ्ना सुन्दर छोरीहरूलाई पनि हेरे। त्यसपछि रहस्यमय हाँसोको साथ उसले बाँदरलाई भन्यो, यदि मैले तिम्रो जुँगा फिर्ता दिए भने के तिमीले हाम्रो बाटो छोडिदिनेछौ? सुरुमा बाँदरले नाक खुम्चाउँदै सोचेर भन्यो, ठिक छ, यदि तिमीले मेरो जुँगा फिर्ता दियौ भने म तिम्री छोरीलाई लैजान्न। बाँदरले त्यसो भन्नुको कारण सायद उसलाई सहर घुम्दा घुम्दा दिक्क लागेकोले हुन सक्छ। अब ऊ आफ्नो घर त्यो अग्लो नरिवलको रुखमा जान आतुर थियो। उसलाई पहिले झैं नरिवलको रुखमाथि बसेर रुखमुनि हिँड्ने जनावर र खोलामा बस्ने गोहीको टाउकोमा नरिवल फाल्न मन लागिरहेको थियो। ल ठिक छ, तिम्रो जुँगा फिर्ता ल्याउन गाह्रै छ, तर म यो काम अवश्य गर्नेछु। त्यसका लागि 8 दिन जति लाग्न सक्छ। आऊ, मसँग आऊ, हजामले भन्यो। त्यसपछि हजामले बाँदरलाई आफ्नो घरको छिँडीमा लग्यो। हजामले भन्यो, तिमी यहाँबाट नहल्लिकन बस है, म तिमीलाई एउटा जादुमय नरिवल खान दिनेछु र एउटा मन्त्र पनि पढ्नेछु जसले तिम्रो जुङ्गा फिर्ता आउनेछ। हेर, म यो सबैको लागि गर्दिन, तर तिमी अति विशेष ग्राहक हौ। त्यसपछि बाँदर 8 दिनसम्म त्यो अँध्यारो र चिसो छिँडीमा लुकेर बस्यो। ऊ आफ्नो जीवनमा कहिल्यै त्यसरी चुपचाप बसेको थिएन। 8 दिनपछि हजामले बाँदरलाई हेर्न आयो। ओहो, हेर, मैले तिम्रो जुङ्गा फिर्ता ल्याइदिएँ, उसले भन्यो। त्यसपछि उसले बाँदरलाई आफ्नो अनुहार ऐनामा देखायो। बाँदरको जुङ्गा साँच्चै आइसकेको थियो। उसको जुङ्गा पहिले भन्दा पनि रातो र बाक्ला थिए। त्यसपछि बाँदर खुसीले हजामको बगैँचामा गई एउटा रुखबाट अर्को रुखमा हाम फाल्न थाल्यो। हजाम, उनकी श्रीमती र छोरीहरू पनि खुसीले नाच्न थाले। कान्छी छोरी भने अलि उदास देखिरहेकी थिइन्। बाँदरसँगै गएको भए रुखको एउटा हाँगाबाट अर्को हाँगामा हाम फाल्न सकिन्थ्यो, साथसाथै बाँदरबाट धेरै नयाँ नयाँ युक्तिहरू पनि सिक्न सकिन्थ्यो होला भन्ने उनलाई लागिरहेको थियो। त्यसपछि हजामले रिसाउँदै बाँदरलाई औँलाउँदै भन्यो, हेर, मैले तिम्रो जुङ्गा फिर्ता गरिसकेको छु। अब तिमीले मबाट लगेका छुरा पनि फिर्ता गर। हजामको कुरा सुन्ने बित्तिकै बाँदर एउटा रुखबाट अर्को रुखमा हाम फाल्दै सहरबाट फरार भयो। ऊ फेरि त्यही अग्ला अग्ला नरिवलका रुखहरू भएको सुगाहरूले हल्ला गर्ने र संसारकै सबैभन्दा राता फूलहरू फुल्ने जंगलमा फर्कियो। त्यसपछि ऊ कहिल्यै सहरतिर आउन खोजेन। सायद उसले अझै पनि रुखको टुप्पोबाट जनावर र गोहीको टाउकोमा नरिवल फाल्छ होला। हजाम, उनकी श्रीमती र छोरीहरू पनि अहिले खुसी छन्। हजामले बाँदरको जुङ्गा फर्काइदिएको कथा याद गरेर उनीहरू अझै पनि रमाउँछन्। यो रहेको थियो कथा बाँदरको जुङ्गा। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।